पुस्तकालय स्थापना दिवस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथि र अतिथिहरू सहभागी, पुरस्कार र सम्मान प्राप्त गर्नुहुने आदरणीय महानुभावहरू र सबै साहित्य र सिर्जनामा लाग्नुभएका साहित्यिक कवि लेखक सबैलाई नमस्कार छ। रहेछ। अनि नागरिकता लिनको लागि पनि कविता त एक दुईवटा नलेखी भएन पनि भएको थिइनँ। यो स्कुलमा म 60 वर्ष अगाडिको विद्यार्थी, त्यतिखेर पनि कविता लेख्ने बानी बसाउनु भएको थियो। र मैले नामले सम्झिनुपर्छ खगेन्द्र प्रधान, उहाँ स्कुलको सेक्रेटरी हुनुहुन्थ्यो। त्यतिखेर सेक्रेटरी भनेको चाहिँ नि अहिलेको प्रधानमन्त्रीभन्दा पनि गतिलो। अनि मलाई पनि लाग्थ्यो सेक्रेटरी हुन पाए हुन्थ्यो भनेर। उहाँ आउनुहुन्थ्यो, क्लास क्लास भिजिट गर्नुहुन्थ्यो। अलिक 9 र 10 खास गरी त 9 र 10 भनेको त्यतिखेरको एसएलसी कोर्स 2 वर्ष थियो भन्छ नि। अनि मलाई पनि उहाँले कवि हुनुपर्छ। अनि प्रधान रुद्रमणि प्रधानबाट लेखिएको किताब दार्जिलिङबाट प्रकाशित हुन्थ्यो, हामी पढ्थ्यौँ सानो हुँदाखेरि। अनि त्यहाँ भानुभक्त कविका कवितामा छैन के सब कुरा यिनमा छन्, युक्त छन् सरल भाव र भाषा, धर्म कर्म पनि छन् अति खासा। हो मुकुन्द ठिक छ। अब यो त भानुभक्तको कुरा हो, थाहा थिएन भानुभक्त कहाँ जन्मिएछन् भनेर। अनि त्यो 2 क्लासको किताबमा चाहिँ नि हेरेको थियो, श्रीकृष्ण आचार्यका नाति धनञ्जयका छोरा चाहिँ भानु नाम गरेको मान्छे। अब एउटा ढुङ्गामा बसिरहेको थिए, पढे लेखेको, दुध दही घिउ मह खाँदै गरेका कति रसिला रमाइला थिए होला। एउटा घाँसी चाहिँ घाँस काट्दै काट्दै आयो। अब त्यहाँ मैले के पढेँ भने भानुभक्त ढुङ्गामा बसिरहेको छ, पण्डितको छोरो, पण्डितको नाति, आफू पनि पण्डित। अनि होइन घाँस काटेर के गर्छौ भने, होइन अलिकति बेच्छु, अलिकति आफ्नो गाई भैँसीलाई दिन्छु। अनि बेचेको पैसा के गर्छ? होइन पण्डित नानी, धन साँचेर के गर्नु, मर्दा साथमा जाने धर्म हो। त्यस कारणले एउटा कुवा खनाएको छु, त्यो कुवा अब अलि पछि के के गर्न सकिन्छ गर्नु। यस्तै जम्का भेट भयो धनकुटा अस्पताल अगाडि। मान्छे त उहाँ नै हो, तर उमेर 20 वर्ष अगाडिको थियो उहाँ। उहाँले मलाई च्याप्पै समाउनु भयो। उहाँले त्यतिखेर यस्तै सेतो रङ्गको कुर्ता लाउनु भएको थियो सुरुवाल। अनि छ्याप्प समाउनु भयो, तपाईँ को हो? अनि मलाई त कहिले कहिले पुलिसले मात्रै समातेर तपाईँ फलानु हो कि होइन भन्थ्यो, को हो भनेर सोध्ने मान्छे उहाँ पहिलो हो उहाँ। अनि मैले तपाईँ पहिला भन्नुहोस्, तपाईँ को हो, कहाँ जन्मेको, के गर्न चाहनुहुन्छ भनेर मैले अलिक कडा शब्दमै भने, म मधुखोलामा जन्मेको, मधुखोले काइँलो हो, टिका प्रसाद लामिछाने हो। म धनकुटाको यो 35 गाउँ र एक नगरपालिकाको त्यो तयार खोजीमा छु भन्नु। ए राम्रो काम गर्नुभयो, तपाईँ जिल्ला विकासमा जानुहोस् भन्नु। संस्था जन्माएको खोइ त्यो दर्ता भएको 14 वर्ष भएको हो कि जन्माएको 14 वर्ष हो। अनि मलाई चाहिँ नि उहाँसँग भेट हुँदाखेरि जहिले पनि भन्नुहुन्छ के भने यो गर्गाचार्य सामुदायिक विश्व आमा ती महान हो। चराले गुणमा फुल पार्छ, बच्चा पार्छ, हुर्काउँछ, खोजीनीति गर्दैन। त्यो गुण भत्को कि छोराछोरी मर्यो कि, तर पुस्ताका लागेको उहाँलाई के बिना खातिर लागेको बाबा ठाकुरै। अनि म चाहिँ यस्तो स्थापना दिवसमा चाहिँ यस्तै प्रयासहरू छन्। उता के अरे गाउँले औलालीजीहरू हुनुहुन्थ्यो, अनि त उहाँहरूलाई चाहिँ जिम्मा दिएछ। र म आज अलि टाढैबाट आएको हो, हिँडेर आउनु परे भएदेखि बेलुका मात्रै आइपुग्थेँ। आएको इटहरीबाट हो घनश्यामजी, किनभने तपाईँले अस्ति एक दुईवटा चिठी पनि बाँड्न दिनुभयो। मेरो कमिटमेन्ट थियो म आउँछु भनेर। अब मन बुझाउनुहोस्, मैले तपाईँकै जिन्दगीलाई देखेर आफ्नो जिन्दगीलाई पनि देखेर यो चाहिँ 2 4 6 8 लाइनको यो श्लोक पनि होइन, स्तोत्र पनि होइन, कविता मुक्तक पनि होइन, यो त्यस्तै कवि हृदयबाट निस्केको शब्दहरू हुन्। एक जमाना थियो राजा कवि, रानी कवि, युवराज कवि, प्रजा कवि, रैती कवि, कम्युनिस्ट कवि, काङ्ग्रेस कवि। शारदा गुरुले हेर्नु हो। म विद्रोही हो, तर सन्तोषी भनेर म चिनिन्दो रहेछु। गुरु मैले नमस्कार गरेँ। म अहिले विश्व हिन्दू महासङ्घको यो प्रदेशको अध्यक्ष हो आधिकारिक, र केन्द्रीय उपाध्यक्ष पनि हो गुरु। विश्रान्ति मन्दिरमा मैले पदम काफले गुरुलाई चाहिँ त्यहाँ प्रतिनिधि राखेको छु र यो नर्मदेश्वर मन्दिरमा पनि हामी छौँ। र अब हामीले बाटो तलतिर मासतिर खुट्टा गरेर चाहिँ गुरु शारदा गुरुले अवश्य हेर्नुहुन्छ, तपाईँमा दिव्य दृष्टि छ। ल म यो कविता हो कि के हो, नाम चाहिँ मुकुन्द प्रकाशले राख्नुहुन्छ, साहित्यकार, अनि अर्को तपाईँको चाहिँ नि रालफाली साहित्यकार। यो चाहिँ सन्तोषी अभियान भने पनि हुन्छ। ल सुरु गरे। स्वर अलि चाहिँ नि यो धुलो र धुवाको एलर्जी हुनाले चाहिँ अलिक गडबड भएको छ। जिन्दगी नै कविता रहेछ। अब गीत सङ्गीत भरौँ भने अघि चाहिँ हाम्रो ललितजीहरू जस्तो आउँदैन, अनि अझ हाम्रो जेपी जस्तो पनि आउँदैन, जति आउँछ त्यति भन्छु। जिन्दगी नै कविता रहेछ, जिन्दगी नै कविता रहेछ। मधु खोले काइला लामी छाने टिका, मधु खोले काइला लामी छाने टिका, तिम्रो सिङ्गो जिन्दगी नै कविता रहेछ। गर्गाचार्य विश्वभाषा पुस्तक घर, गर्गाचार्य विश्वभाषा पुस्तक घर, नाम हुन्छ अक्षरमा अमर। यो चाहिँ छन्द शैलीको पढ्यो क्या। गर्गाचार्य विश्वभाषा पुस्तक घर, नाम हुन्छ अक्षरमा अमर। यो भौतिक शरीर त रहँदैन है, तर तपाईँको नाम चाहिँ रहने भयो। चिन्ता चासो काइला बालाई, चिन्ता चासो काइला बालाई, पछि के होला नि यो किताब घर। उहाँलाई त्यो छोराछोरीको चिन्ता गरेको पनि मैले सुनिनँ, नाति नातिनी पनि मैले देखेँ, यिनीहरूले के खालान् भन्ने पनि चिन्ता छैन। यसै बिचमा दुई लाइन बाँकी छ। एउटा धेरै अहिलेको त्यो रतन टाटा अथवा चाहिँ के एलन मस्क भन्दा पनि धनी मान्छे थियो अरे, उसको एकाउन्ट हेर्ने जेनरल म्यानेजरलाई बोलायो अरे एक दिन। यस्तै अलिकति तालु खुइलेको मान्छे थियो कि क्या। अनि किन आज्ञा भयो भनेर उसको भाषामा भन्यो, होइन मेरो सम्पत्ति कति छ त्यो हिसाब सुनाउन हौ भन्छ। अनि उसले त ठ्याक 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 गरिहाल्यो, हजुरको 7 पुस्तासम्मले खान लाउन मोज मस्ती गर्न पुग्छ हजुर भनेर। त्यो सुन्ने बित्तिकै सुक्ख सुक्ख गर्दा गर्दै डाको छोडेर रुन थाल्यो। त्यो सुनाउने उसको महाप्रबन्धक पनि छक्क परे। भगवान्लाई उसले पनि सम्झे, हे भगवान् मेरो मालिकलाई के भयो यस्तो भन्यो। अनि बिस्तारै बिस्तारै शान्त हुन लागेपछि हजुर किन रोइ बक्सेको, किन रुनु भएको, किन रोइस, के अर्थ भन्नु त्यो व्याकरणले जान्दछ। अनि त्यो के होइन मलाई हिसाब सुनाउनु, गल्ती सुनायो कि सही सुनायो, तर मेरो 7 पुस्ताले त खाना लाउन मोज मस्ती गर्न पुग्ने रहेछ, त्यो 8औं पुस्ताले चाहिँ के खाला के भनेर चाहिँ म रोएको हो भने। तपाईँको नाति नातिनीलाई पनि त्यो पुस्तकहरूलाई नेता पनि भनेर फुर्काउनुहुन्छ उहाँ। अब भोट पनि हालेको होला बुढाले मलाई, होइन? तर त्यसकारण मलाई उहाँको यो जुन चिन्ता र चासोमा प्रति फुरेको हो।
अब यो काइँलाको नामसँगै बाँचिरहन्छ किताब घर। चिन्ता लिनु पर्दैन, हामी माथि भर गर्नु है। जबसम्म यो घाम र जुन रहन्छ र मान्छेको अस्तित्व रहन्छ। अब यो अहिलेको चाहिँ नि एक थरीको कुन ग्रहबाट आउँदैछन् अरे, तिनीहरूले पिटपाट गरेर हाम्रो सन्तानलाई मासेनन् भने र यो नेपाल रहिरह्यो भने, नेपालको झन्डामा पनि चन्द्र सूर्य छ, होइन शारदा गुरु? यो आकाशमा चन्द्र सूर्य रहन्जेल, यो पृथ्वीमा नेपाल भन्ने देश रहन्जेल यो गर्गाचार्य विश्वभाषा सामुदायिक पुस्तकालय बाँचिरहन्छ। ढुक्क हुनुहोस्। धन्यवाद। जय नेपाल।